रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
यसरी
रुनुभयो, तपाईँ पनि रुनुभयो, रुवाङ्गा रुनुभयो। प्लिज प्लिज दाइ सम्हाल्नु।
यो टाइपको, यो टाइपको मैले अस्ति 4 दिन अगाडि मात्रै मलाई बुध बिहिबार मात्रै होइन मङ्गलबारमा चाहिँ मलाई चर्चित एकदमै क्रिएटिभ क्रिएसन गर्न सक्ने डाइरेक्टर मिलन चाम्सले मलाई बोलाएर हेराउनु भएको थियो।
यो टाइपको रुनु वास्तविक
अत्यन्तै राम्रो लाग्यो। मैले नहेरेर पनि मिस गर्थेँ।
एकदमै एकदमै। तपाईँले त्यो प्रिमियर पनि भएको थियो काठमाडौँमा, याद छ मलाई होइन?
प्रिमियरको बेला चाहिँ म होइन, प्रिमियरको बेला मलाई निम्तै पठाउनुहुन्छ अरे, मिलन चाम्सले मलाई पठाइहाल्नुहुन्छ होइन।
त्यो दिन हेर्नुभयो कि हेर्नुभयो? अनि किन नजानुभएको?
होइन, म सुटिङमा व्यस्त थिएँ मेरो लगत्तै। म अहिले 3-4 दिन जति भयो अर्को एउटा फिल्म सिद्धाएको छु मैले, कुस्ती भन्ने।
ए कुस्ती भनेको बुद्धि तामाङको।
कुस्ती
ल दाइ एकदमै व्यस्त हुनुहुन्छ र हरिबहादुरको जुत्ता दसैँमा आउँदैछ साथीहरू, दसैँमा आउँदैछ। अब यो दसैँमा के के हुने हो थाहा छैन, एकदमै धेरै सिनेमाहरू छ होइन।
16-17वटा फिल्म चलिरहेको छ अरे। यसरी जित्नु राम्रो होइन। अब मैले भन्न त हामीलाई सजिलो हुन्छ, नचलाए कहिले चलाउनु, त्यत्रो यत्रोवटा फिल्म
अघि भनिसक्नुभयो 6-7वटा मात्र समय छ वर्षमा, 6-7वटा मात्र काम हुन्छ।
अनि एकदमै राम्रो चाहिँ अरू समयमा चलाउनेखेरि फेरि त्यत्तिकै हुन्छ। नाम चलेको फिल्म पनि त्यही बेला आउँछ, अलिकति हाइप भएको फिल्म पनि त्यही बेला आउँछ, हिन्दी इन्डियाको अलिकति नाम चलेको फिल्म पनि त्यही बेला आउँछ। अब मारामार पर्छ, अलिकति विक र अलिकति कमजोर भएको फिल्म चाहिँ चेप्पैमा पर्छ क्या। आजभन्दा 15-16 वर्ष अगाडि देख्यौँ त्यो मेरी भाषाले नेपालका मूर्धन्य व्यक्तिहरूलाई जन्माएको छ। कतिपय आफ्नो कार्य व्यस्तताले छोडेर जानुभयो, किन छोड्नुभयो, कसरी छोड्नुभयो, त्यो एउटा डिस्कसको विषय बन्ला। तर अहिलेसम्म निरन्तरता गरिरहेका केही मूर्धन्य कलाकारहरूको मैले नाम लिनै पर्छ।
हाम्रै टाढीको बकुलहर चोक पुरानो ज्योति हल भएको ठाउँमा रहेको सेभ सुपर मार्केटमा तपाईको घरको लागि चाहिने सम्पूर्ण सामग्री एकै ठाउँमा पाइन्छ नि। फोन 056 595 424 र 98 550 15 424।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
नमस्कार साथीहरू, सागर ढुङ्गाना युट्युब च्यानल हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर साथीहरू यतिखेर म चाहिँ सुन्दर नगरी सौरामा छु। एउटा पर्यटकीय हिसाबले पनि अत्यन्तै सुन्दर ठाउँ, मनै लोभ्याउने ठाउँ, आन्तरिक तथा बाह्य पर्यटकको लागि निकै नै महत्त्वपूर्ण ठाउँ। र आज यो सुन्दर ठाउँमा सौरामा हामी एकजना नेपालकै चर्चित कलाकार, हास्य व्यङ्ग्यका किङ भन्न चाहन्छु, आदरणीय दाई किरण केसीसँग म उहाँसँग मेरो ठ्याक्कै जमघा भेट भएको छ। यो एउटा मलाई एकदम सौभाग्य मिलिराखेको छ, किनकि हामी नेसनल पार्क राष्ट्रिय निकुञ्जको छेउमै बसेर यसरी कुरा गर्न म पाएको छु, भाग्यमानी ठाउँदछु। दाइले स्वागत छ।
धन्यवाद भाइ, तपाईँलाई अपरझट भेटघाट भयो। तपाईँको च्यानल हेरिरहनुभएका सबैलाई मेरो नमस्ते छ।
दाइ, जस्तो सौरामा ठ्याक्कै भेट भएको छ होइन, सौरामा के को लागि दाइ एक्कासी यो ठ्याक्कै जमघट भयो?
यो 81 82 83 84 केही पनि होइन। अपरझट चाहिँ अब तपाईँको लागि भयो, मलाई हामी चाहिँ एउटा सानो कामको लागि आएको छौँ। यहाँ भोलि एउटा जनचेतनामूलक एउटा एड, कमर्सियल एडको लागि यहाँ हामी हाम्रो नेपालका वरिष्ठ हास्यव्यङ्ग्य चरित्र अभिनेता, नेपालकै एउटा डेप्थमा एक्टिङ गर्ने हाम्रो मेरो प्यारो भाइ गुरु दारीबा भन्छौँ हामी, सुरवीर पण्डित हामी, अनि हाम्रो मुकुन्द भाइ, अनि हाम्रो अर्को भाइ हुनुहुन्छ, लगायतका थुप्रैजना हामी यहाँ आएका छौँ। अनि त्यसपछि यो के अरे एउटा हामी कामको सिलसिलामा यहाँ सौरामा आएको।
हजुर, कामको सिलसिलामा आउनु भएको छ।
यो सौरा आफैमा अत्यन्तै सुन्दर छ, प्रकृतिले आफैलाई सुन्दर बनाएको छ, नबनाउँदाखेरि नै राम्रो छ।
सुन्दर
तर यसलाई अझ बढी सिस्टमेटिक तरिकाले टुरिज्महरूको लागि बाटो, टोयलेटको व्यवस्था, फोहोरको व्यवस्थालाई चाहिँ पहिलेको अनुपातमा त धेरै डेभलप भएको छ।
डेभलप भयो
तर अहिले अझ बढी मैले यहाँ यो अहिले बनाइरहेको होटलको साउजीलाई, उहाँको म्यानेजमेन्टलाई पनि भने, दाइ अबको 6 महिना आउनुहुन्छ भने अर्कै रूप देखाउनुहुन्छ भन्नुभएको छ।
बासुढुङ्गामा।
एकदमै खुसी लागिरहेछ। समग्र रूपबाट अब सौरा भनेको एउटा हाम्रो मुलुककै पर्यटकीय यो एउटा नेसनल पार्क होइन, यहाँ एकदम प्रकृति जनावरहरूको वासस्थान हो। यसलाई सलोट गर्नुपर्छ, यसलाई संरक्षण कसरी गर्ने, यसलाई संसारभरिका पर्यटकीयहरूलाई यहाँ ल्याउने कसरी भन्ने विषयमा चाहिँ राज्यको दृष्टि पनि पुगोस् र यो सौराको भविष्य उज्जवल भविष्यको लागि कामना पनि गर्नुपर्छ।
कामना गर्नुहोस्। हजुर साथीहरू, मैले थोरै छुट्याएको छु, म क्षमा चाहन्छु। आदरणीय दाजु हुनुहुन्छ, हास्य कलाकार हुनुहुन्छ दारीबा, तपाईँले चाहिँ मजाले चिन्नुहुन्छ, सुरवीर पण्डित दारीबा, दाइले पनि स्वागत छ सागर ढुङ्गाना युट्युब च्यानलमा।
ए जय सागर ढुङ्गाना युट्युब च्यानल, जय मेरी बासै, जय गुरुदेव रातामकै किरण केसीज्यू।
हजुर, ओके ओके, एकदमै खुसी लागिराखेको छ। अहिले तपाईँ रत्ननगर नगरपालिकामा हुनुहुन्छ र यही पालिकाको एउटा चाहिँ चेतनामूलक एउटा चाहिँ विज्ञापनमा चाहिँ भनौँ न विज्ञापन गर्नुको लागि यहाँ आउनु भएको छ, निकै नै खुसी लागिराखेको छ होइन। र जस्तो ब्याक टु ब्याक सिनेमाहरू तपाईँको आइराखेको छ, लास्ट टाइममा बरुण बधुमा यहाँको कलाकारिता, गजबको कलाकारिता हामीले हेर्न पायौँ होइन। नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुभएको छ, नेपाली कलाकारितालाई माया गर्नुभएको छ होइन। कसरी हेर्नुहुन्छ, यत्रो समय पार गर्नुभयो होइन, यो उमेरसम्म आइपुग्नुभयो, कसरी हेर्नुहुन्छ दाइ? छोटोमा हामी छोटो कुराकानी गर्छौँ।
अब देखेन भने चस्मा लाएर हेर्छु पहिले चाहिँ होइन, अनि चस्मा लाएर पनि देखेन भने चाहिँ अब चस्मा खोलेर पनि हेर्छु। सकेसम्म चस्मा खोलेर हेर्नुभन्दा पनि चस्मा लाएर हेर्दाखेरि चाहिँ अझै राम्रो देखिन्छ। फिल्म इन्डस्ट्रीको भविष्य राम्रो छ होइन। अब सबभन्दा बढी अलिकति पिचिक्क दुःख लाग्दो कुरो चाहिँ अब कहिले बन्दै बन्दैन फिल्म, वर्षको 10 वटा पनि बन्दैन।
भनेपछि
अब अहिले वर्षको 100वटा भन्दा बढी फिल्म बनिएको छ अनि रिलिज डेट 8-10 वटा एकदमै राम्रो डेट छ, दसैँ, तिहार, त्यसपछि आएर वैशाख 1 गते, अनि यो के अरे तिज, होली, अनि शिवरात्रि, यी 5-7 वटा डेटमा फिल्महरू सर्वाधिक लाग्छ होइन। अब मैले भन्नाले चाहिँ सहिलो हुन्छ, अब बनाउने मान्छेलाई त्यो बेला नलागे कहिले लाउनु त भन्ने कुरा नि आउँछ। अब यो त्यही हो, अब फिल्म बनाउने भनेको जोक्स ठानेर नबनाउनुहोस्। फिल्म चलाउन जति फिल्म बनाउन गाह्रो छ त्यति नै चलाउनको लागि त्यति नै त्योभन्दा पनि बढी गाह्रो छ होइन।
त्यति नै गाह्रो छ।
अब यो अलिकति तलमाथि अलिकति मिसयुज भयो भने 1.5-2 लाख 3 लाख 3 करोड के 2-3 करोड चान्चुन पैसा त्यत्तिकै जान्छ, पैसै आउँदैन। त्यसले गर्दाखेरि अलिकति कन्टेन्ट बुझेर कन्टेन्टमा बढी डिस्कस गरेर अब होइन, अब त्यो स्क्रिप्टलाई अलिक बढी ध्यान दिएर आफ्नो परिवार इष्टमित्र नातेदारहरूलाई खेलाउनु भन्दा पनि जनमानसको इच्छा चाहना आकाङ्क्षा कस्तो खालको छ त्यो कुरालाई बुझेर फिल्ममा इन्भेस्ट गर्नुभयो भने तपाईँको फिल्मले सार्थकता पाउँछ, दर्शकले फुल्ली इन्टरटेनमेन्ट पाउँछ। हामीले पनि बनाएको छौँ। मैले वर्षकै वर्षको फिल्म बनाएको छैन। सबभन्दा पहिले मैले आजभन्दा 23 वर्ष अगाडि तत साह्रै नै गिरिश बद्री बनाएँ, त्यो 125 दिन चल्यो होइन। त्यसपछि आएर जे भयो राम्रो भयो बनाएँ, त्यो 51 दिन 78 दिन चल्यो। त्यसपछि 17 वर्षसम्म मैले बनाइनँ।
फिल्मै बनाउनु
म अर्काको फिल्म पाटोपट्टो पाटोपट्टो खेलेँ। देशमा एउटा द्वन्द्वकालीन पनि थियो, राजनीतिक अस्थिरता थियो होइन, इन्टरटेनमेन्टको नाइट सो चल्दै चल्थेन।
चल्दै चल्दै
त्यसले गर्दाखेरि अनि फेरि 70 गते भन्ने फिल्म बनाएँ, त्यो एकदमै ब्लकबस्टर भयो। अनि त्यसो 3 वर्षपछि अर्को दाल भात तरकारी बनाएँ, त्यसले पनि 65 दिन चलायो, चल्यो। त्यसले त्यसपछि फेरि बनाएको छैन, अहिले 4-5 वर्ष बनाएको छैन। अब बनाउनुको लागि रिसर्च गरिरहेछौँ, कथा खोजिरहेछौँ, विषयवस्तु कुन वर्गलाई लक्षित पारेर फिल्म बनाउने हो भन्ने विषयमा सोचिरहेछौँ। फिल्म बनाउने भनेको फेरि पनि भन्छु म, फिल्म बनाउने भनेको रहरले नबनाउनुहोस्, इच्छा आकाङ्क्षाले पनि नबनाउनुहोस्, मनदेखि बनाउनुहोस्, कन्टेन्ट बुझेर बनाउनुहोस्, स्क्रिप्टमा ध्यान दिएर बनाउनुहोस्। राम्रो बनाउनेहरूको भविष्य चाहिँ छ।
है। जस्तो अब फिल्म फ्याट्टाफुट्टा तपाईँले सिनेमा चाहिँ गर्नुहुन्छ, हामीले नि हेर्छौँ होइन। लास्ट टाइम बर एन्ड बधु थियो, त्योभन्दा अगाडि शत्रु गतिमा पनि हामीले तपाईँको अभिनय हेऱ्यौँ।
बर्यान बजु थियो, त्योभन्दा अगाडि पनि बनी मैले रस्व दीर्घ पनि छु म। रस्व दीर्घ त यहीँ नै पनि यहीँ नै सुटिङ गरेर हो।
रसुदीर्घमा पनि हुनुहुन्छ, रसुदीर्घमा पण्डितको रोलमा मैले यहाँ पनि हो।
यहाँ म 18-20 दिन जति यहीँ चितवनमै बसिया हो म।
अब आफैले चाहिँ लगानी गर्ने सोच के छ दाइ? लगानी गर्ने आफैले बनाउने, तर त्यो समय कन्टेन्ट हेर्नु भयो दाइ?
फिल्म बनाउनु भने आफैले बनाउनु पर्यो नि, आफूले बनाउने। एउटा कथा विषयवस्तु चाहिँ हामीले तयार खोजिरहेछौँ। अब यताहरू गएपछि आज शुक्रबार हो, हामीले रेकर्ड गर्ने चाहिँ फ्राइडेको दिन हो यो। स्याटरडे बुधबारको दिन एउटा मिटिङ गर्दैछौँ। त्यो मिटिङमा चाहिँ नेपालकै तपाईँ हाम्रै ढुकढुकी हरिवंश आचार्य, दिपक राजगिरी, दिपाश्री निर्मला र म अनि मेरो छोरो सुदन केसी डाइरेक्टर, दाल भात तरकारीको डाइरेक्टर सुदन केसी, हामी बसेर एउटा कथा विषयवस्तु चुज गरेका छौँ, त्यसको विषयमा चाहिँ डिस्कस गर्छौँ।
भनेपछि जस दीपक राजगिरी, दिपाश्री निरोला, आमा सरस्वती मुभिज र म संसारको संयुक्त रूपमा चाहिँ एउटा सिनेमा आउँछ 82मा हेर्न पाउँछन् दर्शकले होइन।
म संसार र आमा सरस्वती र म संसारको जन्म र म संसारको जन्म आउँछ। हजुर,
भनेपछि यो खुसीको क्षणमा छौँ हामी, खुसी पनि लागिराखेको छ होइन है।
हजुर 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 एकदम हजुर।
अरू के छ दाइ, अरू के केमा व्यस्त हुनुहुन्छ? थोरै अब कुराकानी
अब अहिले चाहिँ त्यही म्युजिक भिडियोहरूमा पनि गरिरहेको छु मैले। म्युजिक भिडियोहरू पनि मेरो आउँदैछ। अस्ति पोखरामा 3 दिन अगाडि पोखरामा एउटा म्युजिक भिडियो गरेँ। अब यसपछि यो हाम्रो सुटिङ गर्नुभन्दा अगाडि एकचोटि युरोपको भ्रमणमा चाहिँ 14, 18, 19वटा कन्ट्रीमा जाने को अफर आइरहेछ। समय मिलायो भने, त्यो समय मिल्यो भने मेरो विचारले दसैँ के अरे असारको 25 गते गएर साउनको पहिलो हप्ता के अरे साउनको अन्तिम अथवा भदौको पहिलो हप्तामा आउने, अनि आएको 15-20 दिनपछि अनि सुटिङ गर्ने प्लानिङ छ। अब यताहरू गएपछि प्लानिङ गर्छौँ।
हुन्छ दाइ। अरू सबै ठिक छ नि दाइ? अरू के छ?
ए अरू केही छैन हजुर।
फिल्महरूमा पनि तपाईँ त सुटिङमा पनि बेला बेला चितवन आउनुहुन्छ, तपाईँलाई चितवन कस्तो लाग्छ, यहाँको मान्छेहरू कस्तो लाग्छ, लोकेसन कस्तो?
हजुर अब आफ्नै ठाउँ हो होइन हजुर, के चितवन के बुढानीलकण्ठ के इमाडोल, हाम्रै गाउँ हो, हाम्रै ठाउँ हो, हाम्रै देश हो होइन, राम्रो लाग्छ नि हजुर।
मुभीमा पनि व्यस्त, यता सिरियलमा पनि व्यस्त, यता विज्ञापनमा पनि व्यस्त होइन, व्यस्तै व्यस्त, सुरवीर पण्डित व्यस्तै व्यस्त।
होइन त्यस्तो व्यस्त होइन हजुर, त्यस्तो व्यस्त होइन यता। ए हजुर अब अहिले एन्जिला चलिरहेछ, गुरुदेवले धेरै प्रशंसा गर्नुभयो
एन्जिला चलिरहेको।
बहुतै राम्रो एक्टिङ गरेको छ
ओके,
है।
एन्जिलामा।
एन्जिलामा गजब।
अब त्यो सिनेमा नै त्यस्तो बनेको छ।
एउटा फुटबल प्रेमीको कथामा के अरे फुटबल प्रेमी भन्दा त फुटबलको जुन एउटा फुटबलप्रति आस्था र विश्वास राख्ने एउटा मणिदेखि हुटुटी भएको एउटा प्यारी बहिनी एन्जिलाको कथामा निर्माण गरेको, सर्वाधिक चर्चित डाइरेक्टर मिलन चाम्सले निर्माण गरेको अत्यन्तै राम्रो गीतमा सारङ्गी बजाएर जुन उनले गरेको छ, जीवन्त अभिनय गरेको छ। सुरवीर तिमीलाई ल
ओके दर्शक यहाँलाई म थोरै जानकारी गराउन चाहन्छु। एन्जिला भन्ने फिल्म यतिखेर देशव्यापी रूपमा तेस्रो सातामा, आजबाट चाहिँ तेस्रो सातामा प्रवेश गरेको छ। दोस्रो सातामा निकै नै राम्रो व्यापार गरेको छ। अब चितवनमा भन्ने हो भने त राजधानीपछि चितवनै होला है, कलेक्सनको हिसाबले चाहिँ लगभग बराबरी होला। राजधानी पछि मोफुसलमा, चितवन भन्दिनँ, अब नेपालगञ्ज पनि पर्छ त्यो, अब यता विराटनगरतिर, अब धरान, यता पोखरा, सबै ठाउँ मोफुसलमा पनि अत्यन्तै राम्रो व्यापार गरेको छ यो अन्जिला फिल्मले। र अन्जिलाको एउटा गीत निकै चर्चित छ, थानेश्वर गौतम र दिपाश्री शान्ति श्री परियार होइन, शान्ति श्री परियारको गीत रात किन हुन्छ हजुर दिन किन हुन्छ थाहा छैन जीवन कठिन किन हुन्छ है। उहाँले चाहिँ सुरुमै सारङ्गी रेटेको त्यो क्लिप आउँदाखेरि ठ्याक्कै तपाईँले चाहिँ उहाँलाई चिन्नुहुन्छ है। पुरा गीत गाइदिनु पऱ्यो, लौ न, भाका चाहिएन, भाका मिल्नै परेन, अब थोरै गाइदिनु।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
निकै नै खुसी लागिराखेको छ दर्शकवृन्द, यो रोमान्टिक ठाउँमा स्याड भयो है एकछिन, निकै भावुक भयो। ठिक छ, हुन्छ। अन्जिला के भन्दै हुनुहुन्छ?
ए हजुर हजुर, एन्जिला पनि अब त्यसलाई त भन्नै परेन, सबैले आफ्नै कथा व्यथा सम्झेर हेरिरहनु भएको छ, एकदमै हिट छ हजुर।
सुपर डुपर हिट भयो। सारा दर्शकहरूको मन मस्तिष्कमा बस्न र सबै सम्पूर्ण दर्शकहरूको इच्छा र चाहनाको आकाङ्क्षाको फिल्म। मलाई पनि 4-5 ठाउँमा म यसरी रोको
रुनुभयो, तपाईँ पनि रुनुभयो, रुवाङ्गा रुनुभयो, प्लिज प्लिज दाइ सम्हाल्नु, यो टाइपको रुनु वास्तविक
यो टाइपको मैले अस्ति 4 दिन अगाडि मात्रै मलाई बुध बिहिबार मात्रै होइन मङ्गलबारमा चाहिँ मलाई चर्चित एकदमै क्रिएटिभ र क्रिएसन गर्न सक्ने डाइरेक्टर मिलन चाम्सले मलाई बोलाएर हेराउनु भएको थियो। अत्यन्तै राम्रो लाग्यो। मैले नहेरे पनि मिस गर्थेँ।
एकदमै एकदमै। तपाईँले त्यो प्रिमियर पनि भएको थियो काठमाडौँमा, याद छ मलाई होइन?
प्रिमियरको बेला चाहिँ म होइन, प्रिमियरको बेला मलाई निम्तै पठाउनुहुन्छ नि, मिलन चाम्सले मलाई पठाइहाल्नुहुन्छ होइन।
त्यो दिन हेर्नुभयो कि हेर्नुभयो? अनि किन नजानुभएको?
होइन म सुटिङमा व्यस्त थिएँ। मेरो यो हरिबहादुरको जुत्ता भन्ने फिल्म थियो, हरिबहादुरको जुत्ता भन्ने एउटा महले बनाएको छ एउटा फिल्म, त्यो फिल्मको सुटिङ पाएर मैले जान सकिनँ।
ए हरिबहादुरको जुत्ता, दर्शक हरिबहादुरको जुत्ता दिपेन्द्र के खनालको निर्देशनमा होइन। अब यो चाहिँ हाम्रो हरिवंश दाईको एउटा टिम, उहाँको छोराको लगाइन्छ, अनि हाम्रो दिपक दाईको पनि लगाइन्छ, दिपक ओलीको पनि लगाइन्छ, सरोज ओलीको पनि लगाइन्छ।
होइन सरोज ओली। अनि त्यसपछि लगत्तै म अहिले 3-4 दिन जति भयो अर्को एउटा फिल्म सिद्धाएको छु मैले, कुस्ती भन्ने।
कुस्ती भनेको बुद्धि तामाङको।
कुस्ती।
ल दाई एकदमै व्यस्त हुनुहुन्छ र हरिबहादुरको जुत्ता दसैँमा आउँदैछ साथीहरू, दसैँमा आउँदैछ।
अब यो दसैँमा के के हुने हो थाहा छैन, एकदमै धेरै सिनेमाहरू छ होइन।
दसौँ 16 17वटा फिल्म चलिरहेको छ अरे। यसरी जित्नु राम्रो होइन। अब मैले भन्न त हामीलाई सहिलो हुन्छ, नचलाए कहिले चलाउनु, यत्रो यत्रोवटा फिल्म
अघि भनिसक्नुभयो 6-7वटा मात्र समय छ वर्षमा, 6-7वटा मात्र काम हुन्छ।
अनि एकदमै राम्रो चाहिँ अरू समयमा चलाउनेखेरि फेरि त्यत्तिकै हुन्छ। नाम चल्या फिल्म पनि त्यही बेला आउँछ, अलिकति हाइप भएको फिल्म पनि त्यही बेला आउँछ, हिन्दी इन्डियाको अलिकति नाम चल्या फिल्म पनि त्यही बेला आउँछ। अब मारामार पर्छ, अलिकति विक र अलिकति कमजोर भएको फिल्म चाहिँ चेप्पैमा पर्छ क्या। त्यो भनेको 10 लाख पैसा पैसा नि 5 लाख 3 लाख 2 लाख पनि आउँदैन, त्यसरी खतम हुन्छ क्या। हो
हुन्छ, एकदमै कुराकानी भयो दाइसँग है। दाइ thank you so much, मैले केही गल्ती गरेँ सोधेछु भने सरी।
भाइले हामीलाई यहाँ बसेर आएर हाम्रा कुराहरू आफ्नो युट्युब च्यानल मार्फत राखिदिनु खोज्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। युट्युब च्यानल हेरिरहनु भएको सबैलाई धन्यवाद।
यता
दसैँमा उहाँ गुरुदेव अभिनीत हरिबहादुरको जुत्ताको साथै उहाँको एकदम अभिन्न मित्र मुटु मुटु भनेर सम्बोधन गर्ने उहाँको अभिन्न मित्र अशोक शर्माज्यूको डबल ट्रिपल पनि आउँदैछ।
डबल ट्रिपल पनि आउँदैछ
हजुर,
अशोक दाइको डबल ट्रिपल पनि आउँछ, तर
मात्रै उनी
डबल ट्रिपलको अहिलेसम्म केही चाहिँ यो पोस्टर मात्र त्यो आएको छ, सुटिङ कहिले भन्ने केही पनि थाहा छैन होइन।
त्योभन्दा अगाडि हजुर 29 गते सबैले आशा गरेको चाहिँ पिताम्बर पनि आउँदैछ।
हजुर तपाईँ खेल्नु भएको
सानो एउटा भूमिका छ, गुरुदेवको आशीर्वाद पिताम्बर पनि हेर्नलाई हामीले अनुरोध गऱ्यौँ। अब मेरी बासे पनि आइरहेछ।
त्यो त भन्नै पर्छ, त्यो त भन्नै
यो चाहिँ घरमै बसेर चिया खाँदै होइन हजुर, खाजा खाँदै यसरी हेरिदिएर हामीलाई हौसला।
म यो विषय मेरी भाषा भने आफैमा एउटा ब्रान्ड आजभन्दा 15-16 वर्ष अगाडि देख्यौँ। त्यो मेरी भाषाले नेपालका मूर्धन्य व्यक्तिहरूलाई जन्माएको छ। कतिपय आफ्नो कार्य व्यस्तताले छोडेर जानुभयो, किन छोड्नुभयो, कसरी छोड्नुभयो, त्यो एउटा डिस्कसको विषय बन्ला। तर अहिलेसम्म निरन्तरता गरिरहेका केही मूर्धन्य कलाकारहरूको मैले नाम लिनै पर्छ। त्यो मध्ये एउटा हाम्रो वरिष्ठ हास्य व्यङ्ग्य चरित्र अभिनेता, एकदम जीवन्त अभिनय गर्ने हाम्रो सुरवीर पण्डित भाइले काम गरिरहनु भएको छ भने अर्को मुलाको साग सुरेन्द्र केसरी पनि जीवन्त अभिनय गरिरहनु भएको छ। त्यसलाई कारणतार निरन्तरता दिइरहनु भएको छ शमसुरीले। अनि हाम्रो डेटा साहब, उहाँ बाको नाम के अरे, रामचन्द्र अधिकारी त मैले थाहा छ फिल्ममा, के अरे सिरियलको नाम भने डेटा रामचन्द्र अधिकारीको के रोल हो भने ए काजी साहब, उहाँहरूले निरन्तरता अहिलेसम्म दिइरहनु भएको छ।
मेरी बासे काजी
अत्यन्तै समय सान्दर्भिक र बहु दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल। तपाईँहरूले प्रत्येक के बार आउँछ?
हजुर, यो मङ्गलबार
मङ्गलबार आउँछ बेलुका। घरमा टेलिभिजन अथवा त्यो घरमा टेलिभिजन चाहिँ हेर्न छुट्यो भने चाहिँ आफ्नो युट्युब च्यानल मोबाइलबाट पनि हेर्न सकिन्छ। हेरेर इन्जोय गर्नु होला है त।
हस् हस्, thank you so much.
उहाँ गुरुदेवको सदाबहारको राज नै त्यही मेरी बासे हेरेर हाँस्ने रमाइलो गरेर उहाँ सदाबहार हुनुहुन्छ।
मेरी बास, मेरी बास, मेरी बास।
हजुरहरू पनि मेरी बासे हेरेर गुरुदेव जस्तै एक्टिभ एकदम सदाबहार बनिदिनु हुन निवेदन गऱ्यौँ होइन त हजुर।
ओके हस्, ओके। म जाँदा जाँदै जानकारी दिन चाहन्छु, दाइकै अभिनय रहेको फिल्म अन्जिला सुपरहिट, अब ब्लकबस्टर हुन्छ अब केही दिनमा है, 10 करोडभन्दा बढी ग्रस कलेक्सन गर्छ भन्ने मैले सूचना पाएको छु होइन। अब तपाईँलाई एउटा कुरा चाहिँ के जानकारी गराउन चाहन्छु भने भोलि चाहिँ यसै फिल्मकी अभिनेत्री नेपाली महिला फुटबलकी कप्तान अन्जिला चाहिँ आउँदै हुनुहुन्छ, नेपाल आउँदै हुनुहुन्छ होइन। र उहाँ चाहिँ भोलिदेखि चाहिँ भनौँ न काठमाडौँका विभिन्न सिनेमा हलमा दर्शकसँगै सिनेमा हेर्ने र त्यसपछि मफसलमा आउने कुरा छ। यो पनि म जानकारी गराउन चाहन्छु र आजको यो भिडियोबाट म छुटिन्छु। नमस्ते दाइ, नमस्ते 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 नमस्ते।
ए।
Thank you.